आजको यस भिडियोमा तपाईँले जानकारी पाउन सक्नुहुन्छ, यदि कुनै पनि कम्पनीको आइपिओ निष्कासन भयो भने तपाईँले कसरी आइपिओ भर्ने है। यदि तपाईँसँग मेरो सेयरको एकाउन्ट छ भने तपाईँले मेरो सेयरको एकाउन्टबाटै तपाईँले कसरी आइपिओ भर्ने, कुन एउटा सही तरिका हो, हामीले कसरी आइपिओ आवेदन दिने, त्यो जानकारी तपाईँले यस भिडियोमा सबै स्टेप बाई स्टेप दिनेछु। अनि तपाईँले मेरो सेयरको एकाउन्टबाट तपाईँले आइपिओ भर्दै हुनुहुन्छ भने तपाईँले साथीहरू त्यहाँ आवश्यक पर्छ सिआरएन नम्बर है। सिआरएन नम्बर तपाईँले कसरी थाहा पाउने, कहाँबाट तपाईँले लिने, कुनै पनि कम्पनीले यदि सेयर निष्कासन गरेछ भने तपाईँले कसरी मेरो सेयरको एकाउन्टबाट तपाईँले आवेदन दिने। सो अहिलेको लागि साथीहरू म आफ्नो मोबाइलको स्क्रिनमा आइसकेको छु। सबभन्दा फर्स्टमा मेरो सेयर एप्लिकेसन ओपन गर्नुहोला। त्यसपछि तपाईँले यहाँ आफ्नो लगइन गर्नुपर्ने हुन्छ है। तपाईँले आफ्नो एप्लिकेसनमा लगइन गरिदिनु होला। त्यसपछि हेर्न सक्नुहुन्छ यहाँ तपाईँले माइएसमा क्लिक गर्नुहुन्छ भने तपाईँ यहाँ हेर्न सक्नुहुन्छ एप्लाई फर इस्युमा तपाईँले क्लिक गर्दाखेरि तपाईँले साथीहरू यहाँबाट अब चाहिँ आवेदन दिन सक्नुहुनेछ है त। जस्तै साथीहरू म यहाँ एप्लाई फर इस्युमा यहाँ क्लिक गरेर तपाईँ हेर्न सक्नुहुन्छ अहिले दुईवटा यहाँ सेयर निष्कासन भएको छ। एउटा क्लोज इन्डेड म्युचुअल फन्ड रहेका छन्, एउटा अर्डिनेरी सेयर रहेका छन् है त। जुन तपाईँ हेर्न सक्नुहुन्छ सल्फा विकास ब्याङ्क लिमिटेड भनेर आएको छ, त्यो साथीहरू आइपिओ रहेका छन्। अनि एउटा तपाईँ हेर्न सक्नुहुन्छ यहाँ म्युचुअल फन्ड रहेका छन् है त। तपाईँले कुन भर्न चाहनुहुन्छ है, तपाईँ यदि आइपिओ भर्न चाहनुहुन्छ भने तपाईँले सल्फा विकास ब्याङ्क लिमिटेडले आइपिओ निष्कासन गरेको छ, त्यसमा तपाईँले एप्लाईमा क्लिक गर्नुहोला है त। सो एप्लाईमा क्लिक गर्नुहुन्छ भने तपाईँ सामु फेरि अर्को इन्टरफेस खुलेर आउँछ। यहाँ तपाईँले कम्पनीको सबै डिटेलहरू हेर्न सक्नुहुन्छ है। तपाईँले साथीहरू यहाँ प्रोसिडमा क्लिक गर्नुपर्ने हुन्छ। अनि प्रोसिडमा क्लिक गर्नुहुन्छ भने तपाईँ सामु फेरि अर्को इन्टरफेस खुलेर आउँछ। यहाँ तपाईँ हेर्न सक्नुहुन्छ सबै कुरा यहाँ साथीहरू अटो फिलअप भएको हुन्छ। बिओआइडी नम्बरदेखि लिएर ब्याङ्क नेम है, एकाउन्ट नम्बर, सेभिङ है, अनि तपाईँको कुन ब्रान्च रहेका छन् त्यो। अब साथै तपाईँले यहाँ के पनि गर्नुपर्ने, जस्ट तपाईँले एप्लाई किता रहेका छन् त्यसमा तपाईँले कति किता सेयर किन्न चाहनुहुन्छ है त। सो तपाईँले कति किता सेयर किन्न चाहनुहुन्छ त्यति किता यहाँ राख्नुपर्ने हुन्छ। जस्तै साथीहरू म यहाँ 20 किता सेयर किन्न गइरहेछु है। सो तपाईँले साथीहरू कति किता किन्न चाहनुहुन्छ सेयर त्यो तपाईँले यहाँ राख्नुपर्ने हुन्छ मात्रै है। तपाईँले कुनै पनि कुरा राख्नु पर्दैन। जस्ट तपाईँले यहाँ एप्लाई किता भनेर आएको छ, त्यसमा तपाईँले कति किता सेयर किन्न चाहनुहुन्छ है। त्यो साथीहरू म यहाँ 20 किता गरेँ। अनि एमाउन्टमा तपाईँले हेर्दाखेरि एटो यहाँ फिल भइहाल्छ। तपाईँले 20 किता किन्नुहुन्छ भने यहाँ 2000 भनेर सो गरिदिए। तपाईँले 10 किता किन्नुहुन्छ भने 1000 गरेर सो गरिदिन्छ है त। सो साथै तपाईँले यहाँ अब चाहिँ सिआरएन नम्बर राख्नुपर्ने हुन्छ। अब सिआरएन नम्बर हामीले कसरी थाहा पाउने है? सो तपाईँले कुन ब्याङ्कबाट डिमेट एकाउन्ट अनि मेरो सेयर खोल्नु भएको छ त्यो ब्याङ्कमा तपाईँसँग मोबाइल ब्याङ्किङ छ भने तपाईँले मोबाइल ब्याङ्किङमा जानुहोला है। जस्तै म कपी पेस्ट गरेको छु साथीहरू यहाँ। तपाईँले कसरी हेर्ने त्यो हेर्नको लागि तपाईँहरूलाई म अहिले आफ्नो मोबाइल ब्याङ्किङमा गइरहेको छु है त। सो तपाईँले आफ्नो मोबाइल ब्याङ्किङ ओपन गर्नुहोला। कुन ब्याङ्कबाट तपाईँले डिमेट एकाउन्ट अनि मेरो सेयर खोल्नु भएको छ त्यो ब्याङ्कको मोबाइल ब्याङ्किङ तपाईँले ओपन गर्नुहोला। त्यसपछि तपाईँले सिआरएन नम्बर थाहा पाउन सक्नुहुनेछ है त। त्यो म सिटिजन ब्याङ्कबाट यो डिमेट एकाउन्ट अनि मेरो सेयरको एकाउन्ट खोलेको हुनाले म यहाँ सिटिजन ब्याङ्कको मोबाइल ब्याङ्किङ ओपन गर्न गइरहेछु। जुन तपाईँको मोबाइल ब्याङ्किङको my एकाउन्टको अप्सन छ त्यसमा तपाईँले क्लिक गर्नुहोला। त्यसपछि तपाईँ साथीहरू यहाँ हेर्न सक्नुहुन्छ कर्नरमा भ्यू डिटेल भनेर आएको छ। तपाईँले साथीहरू यहाँ भ्यू डिटेलमा क्लिक गर्नुपर्ने हुन्छ। सो तपाईँले भ्यू डिटेलमा क्लिक गर्नुहोला। त्यसपछि तपाईँ हेर्न सक्नुहुन्छ यहाँ तपाईँ सामु साथीहरू अलि स्क्रल गर्नुहुन्छ भने तपाईँ यहाँ हेर्न सक्नुहुन्छ सिआरएन नम्बर भनेर आइसकेको छ अनि बिओआइडी नम्बर है त। सो तपाईँलाई सिआरएन नम्बर चाहिन्छ भने यहाँबाट तपाईँले कपी गर्न सक्नुहुन्छ अथवा तपाईँले म्यानुअली टाइप गर्न सक्नुहुनेछ है त। सो तपाईँले साथीहरू यहाँबाट चाहिँ आफ्नो सिआरएन नम्बर हेर्न सक्नुहुन्छ है। मेरो सेयरमा आइसके तपाईँले साथीहरू त्यहाँ कपी गरेर अथवा म्यानुअली टाइप यहाँ गरिदिनु होला सिआरएन नम्बर। त्यसपछि तपाईँले यहाँ एप्लाईमा क्लिक गर्नुपर्ने हुन्छ। इन्टर ट्रान्जेक्सन पिन भएर आएको छ। तपाईँले साथीहरू यहाँ मेरो सेयरको एकाउन्टको ट्रान्जेक्सन पिन राख्नुपर्ने हुन्छ। 4 अङ्कको तपाईँले ट्रान्जेक्सन पिन राख्नु होला है त। सो आफ्नो ट्रान्जेक्सन पिन राखेर तपाईँले एप्लाईमा क्लिक गर्नुपर्ने हुन्छ है। सो तपाईँले साथीहरू आफ्नो मेरो सेयरको ट्रान्जेक्सन पिन राखिदिनु होला। त्यसपछि एप्लाईमा क्लिक गरिदिनु होला है त। एप्लाईमा क्लिक गर्नुहुन्छ भने तपाईँ हेर्न सक्नुहुन्छ यहाँ सक्सेस भनेर आइसकेछन् है। यो साथीहरू यहाँ आइपिओ को लागि म आवेदन दिइसकेँ है त। तपाईँले ओकेमा क्लिक गर्नुहोला। अब तपाईँले साथीहरू यहाँ एप्लिकेसन रिपोर्टमा क्लिक गर्दाखेरि यहाँ तपाईँले सबै कुरा हेर्न सक्नुहुनेछ। तपाईँले कुन सेयर किन्नुभयो, कति किता किन्नुभयो, कुन कम्पनी रहेका छन्, त्यो सबै कुरा तपाईँले एप्लिकेसन रिपोर्टमा हेर्न सक्नुहुनेछ है त। सो यदि तपाईँ एडिट गर्न चाहनुहुन्छ, तपाईँले आफ्नो किता बढाउन चाहनुहुन्छ अथवा तपाईँले कुनै पनि एडिट गर्न चाहनुहुन्छ भने अहिले एडिट पनि गर्न सक्नुहुनेछ है त। अहिले अनभेरिफाइड छ, यदि भेरिफाइड यहाँ सो गरिदिन्छ भने तपाईँले एडिट गर्न सक्नुहुँदैन, त्यो अप्सन हट्छ है त। सो त्यो कुरालाई तपाईँले ध्यान दिनुपर्ने हुन्छ। सो साथै तपाईँले यस प्रकारले के गर्न सक्नुहुन्छ, तपाईँले कुनै पनि आइपिओ यदि निष्कासन भएको छ भने तपाईँले कसरी मेरो सेयरको अन्तर्गत रहेर तपाईँले कसरी आइपिओ आवेदन दिने, आइपिओ किन्ने भनेर तपाईँले सबै कुरा जानकारी म यस भिडियोमा स्टेप बाई स्टेप म देखाइदिएँ। तपाईँहरूको मनमा कुनै पनि जिज्ञासा हुन्छ भने प्लिज कमेन्ट गर्न सक्नुहुनेछ।
यदि तपाईँ च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई अवश्य सब्सक्राइब गर्नुहोला। आजको लागि यति नै थियो। हस्त, धन्यवाद।